परिवारलाई प्रभु येशूको नाउँमा जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा सहभागी भइराख्नुभएका मित्रहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। हामीले भर्खरै गीत गायौँ, भजौँ मिठो नाउँ प्रभु येशू नाउँ। अनि येशू नाउँद्वारा आज हामीले उद्धार मुक्ति पाएका छौँ, हामीले स्वतन्त्रता पाएका छौँ र हामी जयवन्त बनेका छौँ। आमेन। यो स्वतन्त्रता, यो अनुग्रह प्रभुले हामीलाई दिनुभएको छ। अनि आज प्रभुको वचनबाट, बाइबल धर्मशास्त्रबाट दोस्रो कोरिन्थी 5 अध्यायको 16 पददेखि 21 पदमा आधारित भएर हामी प्रभुको वचन हेर्न गइराखेका छौँ। यदि यहाँहरूसँग बाइबल छ भने नयाँ संस्करण 1615 पृष्ठ सङ्ख्यामा यहाँले यो खण्ड भेट्न सक्नुहुन्छ, जहाँ यसरी लेखिएको छ। बाइबल हुनेहरू हामी बाइबल हेर्न सक्छौँ, नहुनेहरू हामी सुन्न सक्छौँ। 16 पद, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। 20 पद, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हे पवित्र आत्मा, तपाईँको प्रभुत्व मुनि हामी आफै अर्पित हुन्छौँ, तपाईँमा समर्पित हुन्छौँ। लिनुहोस् हामीलाई। तपाईँको वचन प्रभु बुझ्नको लागि, प्रभु सुन्नको लागि हाम्रा कानहरू खोलिदिनुहोस् र बुझ्नको लागि हाम्रा समझहरू खोलिदिनुहोस् र हे पवित्र आत्मा, यी वचनहरू पालन गर्नको लागि चाहिएको अनुग्रह पनि हामीलाई दिनुहोस् भनेर हामी तपाईँसँग बिन्ती चढाउँदछौँ। तपाईँको वचनमा प्रभु हामीलाई केन्द्रित गराउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। बाल सङ्गतिको एउटा कक्षामा एकजना शिक्षकले एउटा बालकलाई सोध्नु भएछ। उनीहरूलाई हाम्रो बाल सङ्गतिमाथि छतमा भइराखेको छ। अनि एकजना शिक्षकले सोध्नु भएछ, बाबु तिमीले नयाँ जीवन पायौ अथवा तिम्रो हृदय नयाँ भएको छ भनेर प्रश्न गर्दा फेरि त्यो बालकले भनेछन्, मैले नयाँ हृदय पाएको छु, नयाँ जीवन पाएको छु अनि मेरो हृदय नयाँ भएको छ। त्यो बालकले त्यसरी जवाफ दिए। अनि त्यसपछि त्यो शिक्षकले फेरि प्रश्न गर्नुभयो, यो कसरी भन्न सक्छौ तिमी नयाँ सृष्टि भएका छौ अथवा तिमीमा नयाँ हृदय छ भन्ने कुरा तिमी कसरी भन्न सक्छौ? त्यो बालकलाई प्रश्न सोधियो अनि त्यो बालकले जवाफ दिन्छन्, जे कुरालाई पहिला म प्रेम गर्थेँ ती कुरालाई म अहिले घृणा गर्छु, अनि जे कुरालाई पहिला म घृणा गर्थेँ ती कुरालाई म अहिले प्रेम गर्छु। जे कुरालाई पहिला घृणा तिनीहरूलाई प्रेम, र जे कुरालाई पहिला प्रेम गर्थेँ ती कुरालाई म अहिले घृणा गर्छु। यो प्रकारले जवाफ दिइसकेपछि शिक्षक छक्क पर्नुभयो। भनाइको अर्थ के थियो भने यी बालकले भन्न लागे, जुन दिन मैले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ त्यो दिनदेखि विगतमा गरिएका सबै कुराहरू जो परमेश्वरको दृष्टिमा घृणित थिए तर मेरो आफ्नो लागि राम्रा थिए, ती कुरालाई म अहिले घृणा गर्न थालेको छु। अनि जे कुराहरू पहिला प्रभुमा आउनुभन्दा अगाडि मैले घृणा गर्थेँ, जुन सत्यताका कुरा, जीवनमा हिँड्ने कुराहरू, ती कुरालाई म घृणा गर्थेँ भने अहिले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनिसकेपछि अहिले ती कुरालाई मैले प्रेम गर्न थालेको छु। वास्तवमा यो प्रश्न र उत्तर जति सहज देखिन्छ त्यति नै गम्भीर छन् हाम्रो जीवनमा चरितार्थ हुनको लागि। अनि आज बाइबल धर्मशास्त्रमा आधारित भएर हो परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा सबै कुरा प्रदान गरिसक्नु भएको छ। आमेन। हामीले ख्रीष्ट येशूमा सबै कुरा पाइसकेका छौँ। तर यो अहिले पढेको खण्ड दोस्रो कोरिन्थी 5:16 देखि 21 पदसम्ममा उल्लेख भएका ख्रीष्टमा प्राप्त अकाट्य अवसरहरूको बारेमा हामी हेर्न गइराखेका छौँ सरसर्ती। तपाईँको र मेरो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू अहिले हुन सक्छन्, हरेक मानिसको जीवनमा हुन्छ नै। अनि कतिपय यी परिस्थितिहरूले हामीलाई निराश गराइराखेको हुनसक्छ र कतिपय अवस्थामा यी परिस्थितिहरूले हामीलाई ऊर्जा थपिराखेको हुनसक्छ। तर परिस्थिति जस्तोसुकै किन नहोस्, अनि प्रभु यी परिस्थितिहरूलाई सामना गर्नको लागि, यी परिस्थितिहरूमा हामीलाई एक्लै नछोड्नलाई प्रभु हामी सँगै हुनुहुन्छ। आमेन। प्रभु तपाईँ र म सँगै हुनुहुन्छ हरेक परिस्थितिमा। यसै कारण यो खण्डमा हामी हेर्न गइराखेका छौँ तीनवटा अकाट्य अवसरहरू। ती अवसरहरू जुन कुराहरू अरूले खण्डन गर्न सक्दैनन्, ती अवसरहरू जुनहरूले हाम्रो जीवनबाट हामीबाट खोसेर लान सक्दैनन्, ती अवसरहरू जुन कुराहरूसँग हामी दाँच्न पनि सक्दैनौँ। अनि यी अवसरहरू प्रभुले तपाईँलाई र मलाई, परमेश्वर पिताले तपाईँलाई र मलाई ख्रीष्ट येशूमा दिनुभएको छ। पहिलो कुरो हामी हेर्नेछौँ यो अकाट्य अवसरहरूमा। पहिलो कुरो चाहिँ ख्रीष्टमा नयाँ सृष्टि। तपाईँ र म ख्रीष्ट येशूमा नयाँ सृष्टि भएका छौँ। यो चाहिँ अकाट्य अवसर हो तपाईँको र मेरो लागि। जुन दिन तपाईँले र मैले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भन्यौँ, जुन दिन ख्रीष्ट येशूलाई आफ्नो जीवनमा हामीले बोलायौँ अनि हामीले जुन दिन आफ्नो जीवन प्रभुको हातमा समर्पण गऱ्यौँ, त्यो दिनदेखि ख्रीष्ट येशू हामीमा बनिँदै हुनुहुन्छ। ख्रीष्ट येशूको चरित्र हामीमा निर्माण हुँदैछ। यसैले त हामी भन्न सक्छौँ हामी नयाँ सृष्टि हौँ। परमेश्वरले सृष्टिको सुरुमा मानिसलाई परमेश्वरसँगै सङ्गति गर्नको लागि, आराधना गर्नको लागि परमेश्वरले बनाउनु भयो। तर दुःखको कुरो, मानिसले जे नगर भनिएको थियो त्यही गरिसके पश्चात मानिस र परमेश्वरको बिचमा सम्बन्ध विच्छेद हुन पुग्यो। अहिले पछिको पोइन्टमा पनि हामी हेर्नेछौँ। अनि त्यो कारणले गर्दा हामी परमेश्वरदेखि बिराना भयौँ, परमेश्वरदेखि हामी टाढियौँ, मानिस परमेश्वरदेखि टाढियो। तर यो परमेश्वरको इच्छा थिएन मित्रहरू। अनि परमेश्वरले ख्रीष्ट येशूद्वारा आज तपाईँलाई र मलाई नयाँ सृष्टि बनाउनु भएको छ। आमेन। तपाईँ र म नयाँ सृष्टि हुन पुगेका छौँ, हामी नयाँ सृष्टि भएका छौँ। अनि जब नयाँ सृष्टिको कुरा हुन्छ अनि त्यहाँ नयाँपन देखिन पर्छ। नयाँ सृष्टिमा नयाँपन हुन्छ। अनि नयाँपनमा नयाँ स्वभाव हुनुपर्छ, नयाँ आचरण आउनुपर्छ। अनि आज हामीले ख्रीष्ट येशूमा नयाँ पहिचान हामीले पाएका छौँ। यो चाहिँ हामीले ख्रीष्ट येशूमा पाएका कुराहरू हो। अघि मैले भने हामीले अकाट्य अवसरहरू परमेश्वरमा हामीले सबै कुराहरू ख्रीष्ट येशूद्वारा हामीले पाएका छौँ। प्रभुको स्तुति होस्। र यो नयाँ सृष्टिको कुरो कतिचोटि हामी आफैले आफैलाई देख्न सक्दैनौँ। होइन, म पनि नयाँ भएको छु र म पनि नयाँ हुँ र भन्ने खालका कुराहरू हुन सक्छन् मित्रहरू। किनभने धेरैचोटि हामीलाई संसारका कुराहरूले, शरीरका कुराहरूले र आफ्ना मनसपटलबाट आएका कुराहरूले नै हामीलाई धेरैचोटि थिच्ने गर्छन्, दमन गर्ने गर्छन्। अनि हामी प्रभुले जे हामी हौँ भन्नुभएको छ त्यो कुरा घोषणा गर्न हामी बिर्सन्छौँ, हामी भुल्छौँ। अनि जे संसारले हाम्रो लागि बोलिराखेको छ त्यही कुरा, त्यही शब्द हामी बोल्छौँ मित्रहरू। तर आज हामी यो एउटा काम गर्नेछौँ कि तपाईँले र मैले भन्न सकौँ कि म ख्रीष्टमा नयाँ सृष्टि हुँ। मेरो पछि पछि भन्नुहोस्, म ख्रीष्टमा। स्वर अलि आएन, हामी मान्छे धेरै नै छौँ। म ख्रीष्टमा नयाँ सृष्टि हुँ। यही कुरा तपाईँको आफ्नो साथीलाई भन्नुहोस्, तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हुनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस्। हालेलुया। परमेश्वरले आज हामीलाई ख्रीष्ट येशूमा नयाँ सृष्टि बनाउनु भएको छ। अनि तपाईँ र म नयाँ सृष्टि पाएका मानिसहरू, हामी नयाँ मानिसहरू हौँ। यसै कारण आज हामीमा नयाँ सोच छ, नयाँ विचार छ, किनकि प्रभु हामीसँग हुनुहुन्छ। तर हामीले ख्याल गर्न पर्ने कुरो चाहिँ नयाँ सृष्टि तर पुरानै स्वभाव, पुरानै आचरण, पुरानै बोली चाहिँ हुन हुँदैन। किनभने यदि मैले म नयाँ सृष्टि हुँ भनेर भन्छु भने ममा अझै पनि पुरानो स्वभावका कुराहरू, पुरानो आदतका कुराहरू, पुरानो आनी बानीका कुराहरू, पुरानै बोलीका कुराहरू, पुरानै गाली गलौजका कुराहरू यदि मेरो मुखबाट, मेरो जीवनबाट ती कुराहरू दर्शिन्छन् भने म कसरी नयाँ सृष्टि भएँ त?
मित्रहरू, यो कुरा हामीले ख्याल गर्नुपर्छ, तर हामी उत्साहित हुनुपर्छ, किनभने परमेश्वरले तपाईँ र मलाई ख्रिस्ट येशूमा नयाँ तुल्याउनु भएको छ। हालेलुया। हामी परिस्थिति जस्तोसुकै तपाईँ र ममा किन नहोस्, हामी ख्रिस्ट येशूमा नयाँ मानिसहरू हौँ, नयाँ सोच विचार भएका मानिसहरू, नयाँ व्यक्तित्व, पवित्र आत्माद्वारा नयाँ व्यक्तित्व पाएका मानिसहरू तपाईँ र म भएका छौँ। यसै कारण अब हामीले भन्न सक्नुपर्छ र हामी हुन पनि पर्छ कि म शरीर अनुसार होइन तर आत्मा अनुसार चल्छु। म जस्तो थिएँ अब त्यस्तै छैन। अघि हामीले सुन्यौँ र सानो बालकको प्रत्युत्तर, कसरी तिमी भन्न सक्छौ कि म नयाँ भएको छु? कसरी तिमी भन्न सक्छौ कि मैले नयाँ हृदय पाएको छु? अनि त्यो बालकले भनिराखेको थियो, जुन कुरालाई म पहिला प्रेम गर्थेँ ती कुरालाई म अहिले घृणा गर्छु, र जुन कुरालाई मैले घृणा गर्थेँ ती कुरालाई अहिले म प्रेम गर्छु। त्यो हो परिवर्तन, त्यो हो ट्रान्सफर्मेसन, त्यो हो रूपान्तरण, त्यो हो परिवर्तन मित्रहरू। किनभने परमेश्वरले हामीलाई यो कुरामा सहायता गरिराख्नु भएको छ। यसै कारण हामीले घोषणा गरेका छौँ, म ख्रिस्ट येशूमा नयाँ सृष्टि हुँ। हामीले एका दोस्रोलाई पनि भनेका छौँ, तपाईँ ख्रिस्टमा नयाँ सृष्टि हुनुहुन्छ। अनि यो कुरा हामीले देख्न पर्यो कि हाम्रो जीवनबाट दर्शिन पर्यो नयाँ खालका कुराहरू, नयाँ आचरणका कुराहरू। बाइबलले भन्छ, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। नयाँ भइराखेको छ। पुरानो स्वभाव त्यसको चलन समेत तिमीहरूले त्यागेका छौ। किन? किनकि हामी नयाँ सृष्टि भएका छौँ। हो, कतिचोटि पुरानै कुराहरू हाम्रो जीवनमा दोहोरिन खोज्छन्। कहिले दोहोरिन्छन्? जब हामीले ती पुरानो कुराहरूको लागि ढोका खोल्छौँ, तब ती कुराहरू हामीमा दोहोरिन खोज्छन्। पुरानै बोलीहरू हाम्रो मुखबाट दोहोरिन खोज्छन्। तर बाइबलले भन्छ, तिमीहरूले ती कुरालाई त्यागेका छौ। हामीले घोषणा गर्न सक्नुपर्छ मित्रहरू, किनभने परमेश्वरले हामीलाई जे हामी हौँ भन्नुभएको छ, हामी सोही हौँ। संसारले भने जस्तै, शरीरले भने जस्तै, हाम्रो मनसपटलमा आएका कुराहरू जस्तै होइन। यसै कारण हामी निर्धक्कसँग भन्न सक्नुपर्छ कि म ख्रिस्टमा नयाँ सृष्टि हुँ। दोस्रो अकाट्य अवसर जो हामीले परमेश्वरमा पाएका छौँ, त्यो चाहिँ ख्रिस्टद्वारा परमेश्वरसँग मिलाप। मैले अघि नै भने कि अदनको बगैँचामा अनाज्ञाकारिताद्वारा सुरु भएको सम्बन्ध विच्छेद, परमेश्वरसँग सङ्गति गर्ने मानिस परमेश्वरदेखि लुक्न थाल्यो, परमेश्वरदेखि टाढिन थाल्यो। अनि यो चाहिँ परमेश्वरको इच्छा थिएन। हो, परमेश्वर पवित्र हुनुहुन्थ्यो, अनि मानिसले पाप गर्यो, अनि त्यहाँ सम्बन्ध विच्छेद हुन गयो। अनि यो चाहिँ परमेश्वरको इच्छा थिएन कि मानिस चाहिँ परमेश्वरदेखि भागोस् भन्ने परमेश्वरको इच्छा थिएन। तर मानिसको रोजाइ हुन पुग्यो, किनकि मानिसले जुन फल नखानु भनियो त्यही फल मानिसले खानलाई रोज्यो। यो चाहिँ मानिसको रोजाइ थियो। बाइबलमा हामी देख्छौँ उडन्ता पुत्रको सम्बन्धमा आफ्नो बाबुको घरमा बसिराखेको त्यो उडन्ता पुत्र, सबै कुरा उसको लागि प्राप्य थियो, सबै कुरा उपलब्ध थियो, तर उसले आफ्नो बाबुको घर छोडेर बाहिर जाने कुरा उसले रोज्न लाग्यो, रोज्यो, बाबुको घरदेखि बाहिर गयो। तर समयमा कालान्तरमा उसको चेत खुल्यो। बाइबलले भन्छ उसको चेत खुलिसकेपछि ऊ बाबुको घरमा फर्क्यो, अनि ऊ जस्तो अवस्थामा फर्क्यो उसका बाबुले दौडेर गइकन त्यो उडन्ता पुत्रलाई अङ्कमाल गर्छन्। बाबुले भन्दैनन् पहिला नुहाइधुवाइ गर, पहिला यसो गर त्यसो गर अनि म तिमीलाई अङ्कमाल गर्छु भनेनन् मित्रहरू। जुन अवस्थामा त्यो उडन्ता पुत्र फर्केर आएको थियो, बाबुले टाढैमा देखिसकेपछि बाबु दौडेर गइकन त्यो उडन्ता पुत्रलाई, त्यो कान्छो छोरालाई उनले अङ्कमाल गर्छन्। अनि परमेश्वरको चाहना पनि कुनै पनि मानिस परमेश्वरदेखि टाढा होस्, परमेश्वरदेखि बिरानो बनोस् भन्ने परमेश्वरको चाहना होइन, परमेश्वरको चाहना होइन। अनि बाइबलले भन्छ कि 18 पदमा हेर्नुहोस्, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। ख्रिस्टद्वारा तपाईँको र मेरो मिलाप आज परमेश्वर पितासँग भएको छ। हालेलुया। आज तपाईँलाई र मलाई परमेश्वरको अगाडि जानलाई ती छेक्ने पर्दा च्यातिएका छन्, त्यो छेक्ने बार भाँचिएको छ, ती अवरोधहरू हटेका छन्। आज कुनै पनि कुराले तपाईँलाई र मलाई परमेश्वर कहाँ मिलाप गर्न जानलाई, परमेश्वर कहाँ जानलाई रोक्न सक्दैन, किनकि आज तपाईँले र मैले ख्रीष्ट येशूद्वारा परमेश्वरसँग मिलाप पाएका छौँ। के तपाईँलाई र मलाई कुनै समयमा परमेश्वर कहाँ जान कठिनाइ पर्छ र? पर्दैन। संसारका मानिसहरूसँग कतिपय अवस्थामा जब हामी भेट्ने चाँजो पाँजो मिलाउँछौँ अनि दिएको समय, तोकिएको समयमा हामी त्यहाँ पुग्यौँ अथवा तयार भएर गयौँ भने त्यो तोकिएको समयमा हाम्रो भेटघाट नहुन सक्छ। अब आधा घन्टापछि आउनुहोस्, एक घन्टापछि आउनुहोस्, 2 घन्टापछि आउनुहोस्। जब हामी सरकारी कार्यालयहरूमा जान्छौँ यस्ता खालका कुराहरू हुन्छ, जो हिजोको दिनमा मात्रै पनि मलाई भयो। समाज कल्याणमा भेटघाट थियो, 11 बजे बोलाइयो, हुनलाई 10:45 बजे पुगेँ अनि उहाँले भन्नुभयो 12 बजे मात्रै सर आउनुहुन्छ। संसारमा यस्ता कुराहरू छन्। तर मित्रहरू, तपाईँलाई र मलाई परमेश्वर कहाँ जानको लागि, परमेश्वरसँग भेटघाट गर्नको लागि परमेश्वरसँगको अपोइन्टमेन्ट कहिले पनि ढिलो हुँदैन। जुनसुकै समयमा हामी जाउँ, परमेश्वर तपाईँलाई र मलाई स्वागत गर्नलाई त्यही हुनुहुन्छ। आमेन। यसै कारण कुनै पनि कुराले तपाईँलाई र मलाई आज रोक्न सक्दैन। किन? किनकि ख्रीष्ट येशूद्वारा आज तपाईँको र मेरो परमेश्वरसँग मिलाप भएको छ, मिलाप भएको छ। त्यति मात्र होइन, 19 पदको आखिरी खण्ड पनि हेर्नुहोस् त, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। 18 को आखिरी पद खण्डले भन्छ उहाँले हामीलाई मिलापको सेवा दिनुभएको छ। अनि यहाँ प्रभुको वचनले भन्दैछ 19 को आखिरी खण्डले उहाँले हामीलाई मिलाप गराउने कामको जिम्मा सुम्पनु भएको छ। हामी परमेश्वरसँग मिलाप पाएका मानिसहरू अनि मिलाप गराउने जिम्मा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। यसै कारण पहिला मिलाप गराउनको लागि पहिला हाम्रो मिलाप हुनपर्छ, किनभने ख्रीष्ट येशू हाम्रो लागि मध्यस्थकर्ता हुनुभयो अनि त्यो विच्छेद भएको सम्बन्ध आज उहाँले स्थापित गरिदिनु भएको छ। अनि हाम्रो जिम्मेवारी, परमेश्वरले हामीलाई यो जिम्मेवारी सुम्पनु भएको छ। आज संसारमा धेरै मानिसहरू छन् जसको आफ्नो सम्बन्ध परमेश्वरसँग स्थापित हुन सकिराखेको छैन। धेरै प्रकारले उनीहरू कोसिस गरिराखेका छन् र पनि सकेका छैनन्। अनि आज परमेश्वरले यो मिलापको सेवकाई, मिलाप गराउने सेवा, यो मिलाप गराउने जिम्मेवारी तपाईँलाई र मलाई सुम्पनु भएको छ। यसै कारण दोस्रो अकाट्य अवसर चाहिँ ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। तेस्रो अकाट्य अवसरहरू जो हामीले ख्रीष्ट येशूमा प्राप्त गरेका छौँ त्यो चाहिँ हो ख्रीष्टका राजदूत हुने अवसर हामीले पाएका छौँ। 20 पदले भन्छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। भन्नुहोस् त, म ख्रीष्टको राजदूत हुँ। फेरि भन्नुहोस् त, म ख्रीष्टको राजदूत हुँ। हालेलुया। परमेश्वरले आज तपाईँलाई र मलाई ख्रीष्टको राजदूत बनाउनु भएको छ। अनि राजदूत नियुक्ति प्रक्रियालाई हामीले विचार गऱ्यौँ भनेदेखि अनि यो विशिष्ट व्यक्तिहरूले नेपालकै सन्दर्भमा कुरा गर्दा मन्त्री परिषदले यो व्यक्ति छनौट गर्ने काम, सिफारिस गर्ने काम गर्नुहुन्छ। मन्त्री परिषदले यो विशिष्ट व्यक्तिहरूले विशिष्ट पदीय जिम्मेवारीको लागि उहाँहरूले छनौट गर्ने काम गर्नुहुन्छ। अनि राजदूतका कर्तव्यहरू हामीले सरसर्ती हेऱ्यौँ भने त्यो जो राजदूत बनेको छ अनि त्यो राजदूतको कर्तव्य, पहिलो कर्तव्य हुनाउँछ आफ्नो देशप्रति उत्तरदायी बन्ने, दुई देशको सम्बन्ध सुमधुर गराउने। कहिलेकाहीँ राजदूतले दिएका अभिव्यक्तिहरूमा हामी सुन्ने गर्छौँ नि, पहिला देशको सम्बन्ध बिग्रदो अवस्थामा थियो, अब अहिले सुमधुर भएको छ, हामीले सुन्ने गर्छौँ हालसालैका वक्तव्यहरूमा पनि। अनि त्यो देशले आफ्नो देशलाई प्रतिनिधित्व गरिराखेको हुन्छ। राजदूत वास्तवमा एउटा देशमा बस्छ तर अर्कै देशको प्रतिनिधित्व गरिराखेको हुन्छ। जस्तै नेपालका राजदूतहरू विश्वका विभिन्न देशहरूमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, अरू अन्य देशहरूमा बसेर नेपाल देशलाई प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, किनभने उहाँहरू नेपालको राजदूत बनेर ती देशहरूमा हुनुहुन्छ। अनि आज परमेश्वरले तपाईँलाई र मलाई पनि ख्रीष्टका राजदूतहरू तुल्याउनु भएको छ। बाइबलले भन्छ हाम्रो नागरिकता स्वर्गको नागरिकता हो, हामी स्वर्गीय नागरिकहरू हौँ। अनि आज हामीले स्वर्गलाई वास्तवमा भन्ने हो भने स्वर्गलाई यो पृथ्वीमा प्रतिनिधित्व गरिराखेका छौँ ख्रीष्ट येशूको।
ख्रीष्ट येशूको प्रतिनिधि बनेर तपाईँ र मलाई परमेश्वरले यहाँ राख्नु भएको छ। अनि हाम्रो कर्तव्य के आज हामीले निर्वाह गरिराखेका छौँ? राजदूत त हौँ, प्रभुको स्तुति होस्। बाइबलले भन्छ यस कारण हामी ख्रीष्टका राजदूतहरू हौँ, राजदूतहरू हौँ। आज तपाईँलाई र मलाई परमेश्वरको राज्यको बारेमा, त्यो राज्यको सन्देश प्रवाह गर्ने, परमेश्वरलाई प्रतिनिधित्व यो देशमा गर्ने जिम्मेवारी परमेश्वरले आज तपाईँलाई र मलाई सुम्पनु भएको छ। अनि कतिचोटि हामी आफैले आफैलाई बिचरामा भन्ने गर्छौँ, किनभने हामी आफैलाई एकदमै कमजोर ठानिराखेका हुन्छौँ, कमजोर देखिराखेका हुन्छौँ। तर परमेश्वरले तपाईँलाई र मलाई त ख्रीष्ट येशूमा यी अकाट्य अवसरहरू प्रदान गरिसक्नु भएको छ। तपाईँ र म त नयाँ सृष्टि पाएका मानिसहरू, ख्रीष्टद्वारा परमेश्वरसँग मिलाप पाएका मानिसहरू, अहिले हामी हेर्दैछौँ तपाईँ र म ख्रीष्टका राजदूतहरू। कति ठुलो अवसर परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। तपाईँलाई र मलाई यो अवसर हामीले पुरा गर्न सकौँ। हाम्रो यो एउटा वास्तवमा स्वर्गीय यो एउटा देशको राजदूत बनेर अर्को देशमा जानको लागि कति थुप्रै नामहरू सिफारिस हुन्छन्, अनि ती आएका नामहरूलाई काटछाट गरेर केही व्यक्तिलाई मात्रै नियुक्त गरिन्छ आवश्यकता अनुरूप, अनि उहाँहरूलाई विभिन्न देशमा पठाइन्छ। अनि आज त्योभन्दा पनि अझै विशिष्ट नियुक्ति तपाईँले र मैले पाएका छौँ। हाम्रो लागि उच्च जिम्मेवारी परमेश्वरले दिनुभएको छ, किनभने हामीले उच्च बोलावट उहाँमा पाएका छौँ। उहाँको राजदूत हुने अवसर चान्चुने कुरो होइन मित्रहरू। अनि राजदूत वास्तवमा याद हामीले गऱ्यौँ भनेदेखि त्यो राजदूत जब अरू देशमा बसेर राजदूतको काम गर्नुहुन्छ अनि उहाँले कहिले पनि, त्यो राजदूतले कहिले पनि 9 to 5 अथवा 9 देखि 5 अथवा 10 देखि 5 निश्चित समयको लागि मात्रै उहाँ राजदूत बन्नुहुन्न, राजदूत हुनुहुन्न। राजदूत नियुक्त भएर गइसके पश्चात चाहे राति होस्, चाहे बिहान होस्, चाहे अफ डेजमा होस्, जुनसुकै समयमा पनि उहाँ राजदूत नै हुनुहुन्छ। अनि हामी हप्ताको एक दिन शनिबार 2-3 घन्टा मण्डलीमा आउँछौँ, प्रभुको स्तुति होस्, अनि यस प्रकारले हामी प्रभुको आराधना गरिराखेका छौँ। तर मित्रहरू, हामी यतिको लागि मात्रै सीमित होइन। हामी जहाँ हुन्छौँ, चाहे दिनमा होस् चाहे रातमा होस्, हामी ख्रीष्टका राजदूतहरू हौँ। चाहे मण्डलीमा होस्, चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे जहाँसुकै हामी जाउँ, हामी ख्रीष्टका राजदूतहरू हौँ। यसै कारण राजदूतको कर्तव्य हामीले निर्वाह गर्नुपर्छ ती ठाउँहरूमा। सुरुमै मैले भने हामी सधैँ सहज परिस्थिति नहुन सक्छ, तर त्यो असहज परिस्थितिमा पनि परमेश्वर सधैँ तपाईँ र मसँग हुनुहुन्छ। यसै कारण आज उहाँलाई प्रतिनिधित्व गर्ने अवसर प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। बाइबलमा हामी यो पनि पढ्छौँ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। तपाईँलाई र मलाई परमेश्वरले यति ठुलो नाम दिनुभएको छ, यति ठुलो उपाधि हामीले परमेश्वरमा पाएका छौँ कि तपाईँ र म त चुनिएका वंशहरू, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा। परमेश्वरले हामीलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ। के को लागि? उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको लागि। अनि राजदूतले ती कामहरू, ती कुराहरू घोषणा गर्छ। अनि आज प्रभुले तपाईँलाई र मलाई ख्रीष्टमा राजदूत बनाउनु भएको छ। ख्रीष्टका राजदूत उहाँले हामीलाई तुल्याउनु भएको छ। अनि राजदूतको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। यदि त्यो राजदूत जुन देशमा राजदूतको भूमिका निर्वाह गर्नुभएको छ, यदि त्यो देशमा रहेर राम्रो प्रकारले भूमिका निर्वाह गरिएन भने त्यो देश, त्यो व्यक्तिले त्यो देशको सम्बन्ध सुमधुर गर्नुभन्दा पनि बिगार्नपट्टि बढी ऊ अगाडि बढिराखेको हुन्छ, बिग्रन सक्छ त्यो सम्बन्ध। तर राजदूतले आफूले गर्ने कर्तव्य, आफूले गर्ने जिम्मेवारी, आफ्नो पदीय जिम्मेवारी ठिक प्रकारले गर्यो भनेदेखि बिग्रिएको सम्बन्ध सुमधुर हुन सक्छ। आज नेपालमा धेरै मानिसहरू परमेश्वरसँगको सम्बन्धमा बिराना हुनुहुन्छ।
परमेश्वरदेखि टाढिनु भएको छ, परमेश्वरमा आउन सक्नुभएको छैन। हो, परमेश्वरको बारेमा जान्नुभएको छ, तर परमेश्वरलाई ग्रहण गर्न, येशूलाई ग्रहण गर्न सक्नुभएको छैन। अनि आज परमेश्वरले तपाईँलाई र मलाई ख्रीष्टका राजदूत तुल्याउनु भएको छ। अनि त्यो सुगन्ध, परमेश्वरको त्यो सुवासना हाम्रो जीवनबाट अरू ठाउँमा फैलन सकोस् र मानिसहरू परमेश्वरको राज्यमा आउन सकुन्। यसै कारण यो तीनवटा कुरालाई हामीले याद गर्नेछौँ कि ख्रीष्टमा हामीले पाएका यी अकाट्य अवसरहरू हामीले याद गरौँ। यो कुरा हामीले घोषणा गर्नुपर्छ हाम्रो जीवनमा कि तपाईँ र म ख्रीष्टमा नयाँ सृष्टि हौँ, ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ र हामी ख्रीष्टका राजदूतहरू हौँ। एक समयमा एउटा मानिसले आफ्ना सामानहरू, आफ्नो घरका सबै सामग्रीहरूको लिलाम बिक्री गर्ने अठोट गरे। अनि लिलाम बिक्री गर्नलाई उनले आह्वान गरे, लिलाम बिक्री गरे। अनि उनीसँग भएका सबै सामग्रीहरू मानिसले आएर किनेर लगे। जसलाई जे मन पर्यो लिलाम बिक्री हामी बुझ्छौँ, जसलाई जे मन पर्यो मानिसहरूले आएर लिएर गए। अनि आखिरमा ती मानिस पनि एकदमै थकित भए, लिलाम बिक्री गर्दा गर्दा थकित अवस्थामा भइसके। अनि त्यसपछि एउटा पुरानो भायोलिन वाद्यवादन, त्यो भायोलिन पुरानो थियो, धेरै वर्ष भएको, अनि आवाज पनि राम्रो नदिने, मिठो नदिने, बज्दा पनि राम्रोसँग नबज्ने, त्यो प्रकारको भायोलिन मात्रै बाँकी रह्यो। अनि त्यो लिलाम बिक्री गर्ने मानिसले विचार गरे, अब ठिकै छ, सबै सामान त बिक्री भइसक्यो, अब यसलाई पनि म बिक्री गर्न चाहन्छु। अनि उनले भने, कसले यसलाई 10 रुपियाँमा अथवा 5 रुपियाँमा किन्न चाहन्छ? धेरैचोटि चिच्याएर ती मानिसले भने। हामी कहिलेकाहीँ बजारमा देख्छौँ नि, 10 5 5 10 10 10 भन्ने हुन्छ नि, त्यही प्रकारले यो मानिसले पनि त्यसरी नै बिक्री गर्ने चेष्टा गरे, तर कसैको पनि हात उठेन। कसैले पनि 10 रुपियाँमा अथवा 5 रुपियाँमा पनि किन्न पाएनन्। सायद आखिरी भइसकेपछि 10 को 5 10 को 5 भने होलान्। अहिले बजारमा हामी कहिलेकाहीँ सुन्ने गर्छौँ। यो मानिसले पनि त्यही 10 को 5 10 को 5 भने, तर पनि किन्न मानिसहरू कोही आएनन्। अनि यो दृश्य परैबाट एकजना मानिसले निहालिराखेका थिए अनि हेरिराखेका थिए यो दृश्यलाई। अनि त्यसपछि त्यो मानिस थकित अवस्थामा थियो, किनभने त्यो भायोलिन बिक्री हुन सकेन, कुनै पनि मूल्य मानिसले दिन चाहेनन्, बिग्रिएको, नबच्ने। अनि त्यसपछि ती मानिस त्यहाँ आए र भायोलिन समाते। अनि त्यो भायोलिनको बिग्रिएको चुडिएका तारहरू उनले तार फेरे, तारहरू ट्युनिङ गर्ने, मिलाउने काम गरे। अनि त्यसपछि ती मानिसले भायोलिन बजाउन लागे। अनि त्यही पुरानो बाजा, त्यही पुरानो भायोलिन मानिसले 10 रुपियाँमा अथवा 5 रुपियाँमा पनि किन्न इच्छा नगरेको भायोलिन, यति मिठो आवाज आयो त्यो भायोलिनबाट। अनि वरपरका मानिसहरू त्यहाँ धुइरिए। त्यसपछि त्यो म्युजिकको, त्यो भायोलिनको आवाज सुन्न, धुन सुन्न मानिसहरूको ओहिरो त्यहाँ लाग्यो। अनि मानिसहरूले, त्यो मानिसले, लिलाम बिक्री गर्ने मानिसले भनेनन् अब कसले किन्न चाहन्छ। अनि मानिसहरूले आपसमा भन्न लागे, आफै भन्न लागे, म यति दिन्छु, म 5,000 दिन्छु, 10,000 दिन्छु, 15, 20, 25 लाखौँसम्म त्यो मूल्य उनीहरूले भन्न लागे। मित्रहरू, भायोलिन त्यही नै थियो, त्यही पुरानै साधन हो, तर त्यो साधन म्युजिसियनको हातमा, जसले वाद्यवादन गर्ने मानिसको हातमा त्यो परिसकेपछि, त्यो मास्टरको हातमा त्यो परिसकेपछि त्यो भायोलिनको मूल्य एकाएक बढ्दै गयो। अनि त्यसले सुमधुर आवाज निकाल्न लाग्यो। अनि आज कतिपय अवस्थामा हाम्रो जीवन पनि त्यस्तै हुन्छ मित्रहरू। कतिचोटि हामी विचार गर्छौँ, म पनि काम नलाग्दो भएको छु, म पनि काम लाग्दो हुन सक्छु र मैले के गर्न सक्छु र मसँग शिक्षा पनि छैन, मसँग सम्पत्ति पनि छैन, मसँग यो पनि छैन, मसँग खुबी पनि छैन। विभिन्न प्रकारले हामीले विचार गरेका हुन सक्छौँ अनि आफूले आफूलाई बेकामे सम्झिएका हुन सक्छौँ। तर त्यही अवस्थामा जब हाम्रो जीवन हाम्रो मास्टर येशूको हातमा जब हामीले दिन्छौँ, हाम्रो जीवनका सबै परिस्थितिहरूमा परिवर्तन आउन लाग्छ। हामीहरूको अवस्थाहरूमा परमेश्वरले बदलाव ल्याउन सक्नुहुन्छ। तर यसको लागि आफैलाई प्रभुको हातमा हामीले दिनपर्छ। जब त्यो भायोलिन मानिसको हातमा, त्यो बनाउने मानिसको हातमा, बजाउने मानिसको हातमा जब त्यो भायोलिन पर्यो, त्यसपछि मानिसहरूले त्यसको टेस्ट, त्यसको त्यो धुनमा मानिसहरू रमाउन लागे। अनि आज तपाईँको र मेरो जीवनद्वारा पनि परमेश्वरले ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ। आमेन। यसको लागि तपाईँ र म आफै परमेश्वरको हातमा सुम्पिन पर्छ। परमेश्वरलाई जब हामी दिन लाग्छौँ, त्यो भायोलिनको मूल्य बढे जस्तै परमेश्वरले हामीलाई पनि यो देशमा, यो समाजमा आशिषको कारण बनाएर चलाउन सक्नुहुन्छ। यसै कारण यो कुरालाई याद गरौँ कि तपाईँ र म ख्रिस्टमा नयाँ सृष्टि हौँ। तपाईँको र मेरो मिलाप परमेश्वरसँग ख्रिस्टद्वारा परमेश्वरसँग मिलाप भएको छ अनि तपाईँ र म ख्रिस्टका राजदूत हौँ। यो जिम्मेवारी वहन गर्नलाई पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गरून्। र बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा समुएल कार्तिक गुरुबालाई दिन चाहन्छु। उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीहरूलाई तीनवटा कुरो आज स्मरण गराउनु भएको छ। एउटा, हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। हामी को हौँ? ख्रिस्टमा नयाँ सृष्टि हौँ। दोस्रो कुरो, हामीले ख्रिस्टमा परमेश्वरसँग मिलाप पाएका छौँ। हामीले परमेश्वरसँग मिलाप पाएका छौँ। तेस्रो कुरो चाहिँ ख्रिस्ट परमेश्वर पिताले हामीलाई ख्रिस्ट येशूमा राजदूत तुल्याउनु भएको छ, उहाँको प्रतिनिधित्व गर्नको लागि। हामीले भन्नुपर्छ है, नत्र भने हामी बिर्सन्छौँ यो कुरो। पहिलो कुरो चाहिँ हामी ख्रिस्टमा कस्ता छौँ? हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। सबैले भनौँ, छेउको साथीलाई भन्नुहोस्। दोस्रो, हामीले ख्रिस्टमा परमेश्वर पितासँग मिलाप पाएका छौँ। छेउको साथीलाई भन्नुहोस्। अनि तेस्रो, परमेश्वर पिताले हामीलाई ख्रिस्ट येशूमा उहाँको राजदूत तुल्याउनु भएको छ। अनि हाम्रो काम चाहिँ यो हामीले याद गर्न पर्ने, हाम्रो काम चाहिँ ख्रिस्ट येशूलाई हामीले प्रस्तुत गर्न पर्छ। हामीले अघि गाएको गीत भजौँ मिठो नाउँ प्रभु येशू नाउँ, प्यारो प्रभु येशूलाई गरौँ आदरमान, भजौँ मिठो नाम। अनि यसको जुन भर्सहरू छ त्यो चाहिँ हामीलाई भन्दा पनि हामीले अरूलाई सुनाउन पर्ने। सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई, उनको मिठो बानी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई। हामीले भन्दा अरूलाई यो कुरा हामीले बताउनु पर्ने। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे, क्रुसमा कोखाबाट रगत बहाए, धुनलाई हाम्रो पापी हृदय। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निप्दैन। फर्कौँ आज सबै चढाउँ ख्रिस्टलाई मन, रमाउँदै गऱ्यौँ उनको भजन। अघि नै हामीले सुन्यौँ, कति अवस्थामा चाहिँ हामीले आफूलाई प्रभु परमेश्वरमा नदिएको कारणले गर्दाखेरि हामी त्यो भायोलिन, कति अवस्थामा हामी भायोलिन जस्तै हाम्रो मूल्य मानिसले थाहा पाएको छैन, हाम्रो उपयोगिता हामीले थाहा पाएका छैनौँ। अनि हामीले कसो सुन्नु लागेको थियो, हामीले आफूलाई परमेश्वरमा दिन पर्छ। तर त्यसलाई हामीले अर्को किसिमले हेर्दाखेरि त्यो भायोलिन चाहिँ कता येशू प्रभु हुनुहुन्छ। सबै मान्छेले भन्छ त्यो परमेश्वर त्यो पुरानो बुढो है, परमेश्वर पुरानो भनेर भन्छन्। तर उनै येशूलाई हामीले हाम्रो जीवनमा चलाउन सक्यौँ भनेदेखि, येशू नाउँलाई हामीले चलाउन सक्यौँ भनेदेखि, येशू नाउँलाई हामीले अरूको माझमा प्रस्तुत गर्न सक्यौँ भनेदेखि, त्यही येशू नाउँले हो, त्यही येशू नाउँको उहाँको नाउँ अझ बढ्दै जानेछ, अरूहरूले सुन्नेछ, उहाँको प्रभाव बढ्नेछ, उहाँद्वारा मानिसहरूले छुटकारा पाउनेछन्। तर आज येशूलाई हामीले त्यो पुरानो भायोलिन जस्तै गरेर हामीले थोत्रो सधैँ त्यो पुरानो भनेर हामीले हेरेको कारणले गर्दाखेरि आज हामीले उहाँलाई चलाएका छैनौँ। तर के आज हामी तयार छौँ? पहिलो कुरो त हामी आफूलाई प्रभुमा समर्पण गर्ने, दोस्रो चाहिँ प्रभु येशूलाई थन्काएर राख्ने होइन, येशूको नाउँलाई पुकारा गर्ने। अनि जस्तै हामी यो गीत गाउँछौँ, साँच्चै नै यो गीत यो हप्ताभरि हामी गुनगुनाउन लाग्यौँ, मानिसहरूलाई सुनाउन लाग्यौँ। हिजो मात्रै मैले हामीको क्वायर टिमलाई भन्न लागेको थिएँ, जब हामी गीत गाउँछौँ हामीले त्यो गीत सुनाउनलाई गाउन पर्छ, नत्र भने त्यो गीतको औचित्य छैन। गीत भन्ने कुरो चाहिँ सुनाउनलाई गाउनुपर्छ, कि त त्यो परमेश्वरलाई सुनाउनलाई, कि त त्यो मानिसलाई सुनाउनलाई गाउनुपर्छ। अनि जस्तै हामी यो गीत यो हप्तामा हामीले गुनगुनाउन लाग्यौँ, मानिसहरूलाई सुनाउनलाई नै गाउन लाग्यौँ भनेदेखि हामीले येशूको मूल्यलाई अझ बढाइदिनेछौँ, येशूको प्रभावलाई अझ बढाइदिनेछौँ। अनि मानिसले येशू प्रभुलाई चिन्नेछन्, येशू प्रभुलाई ग्रहण गर्नेछौँ। यसका हामी यो गाउनेछौँ, भजौँ मिठो नाउँ प्रभु येशू नाम। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। सारा भूलोकभरका, सारा भूलोकभरका पापीहरूलाई, पापीहरूलाई येशू मात्र छन्, येशू मात्र छन् शुद्ध गर्नलाई। सारा भूलोकभरका, भूलोकभरका पापीहरूलाई येशू मात्र छन्, येशू मात्र छन् शुद्ध गर्नलाई। उनको मिठो बाणी, मिठो बाणी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई, आ भजौँ मिठो नाम प्रभु येशू नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। स्वर खोलेर भनौँ, येशू हाम्रो लागि, येशू हाम्रो लागि संसारमा आए, संसारमा आए, हाम्रो आत्मालाई, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि,
येशू हाम्रो लागि
संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट, कोखाबाट रगत बगाए, धुनलाई पापी, हाम्रो पापी हृदय, हाम्रो पापी हृदय, भजौँ मिठो नाम प्रभु येशू नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। नरक भन्दा ठुलो दण्ड केही छैन, नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो, जहाँ सधैँ गन्धक निप्दैन, गन्धक निप्दैन, नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो, सधैँ गन्धक निप्दैन, गन्धक निप्दैन। फर्कौँ आज सबै, आज सबै चढाउँ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन, भजौँ मिठो नाम प्रभु येशू नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, भजौँ मिठो नाम। आउनुहोस्, हामी आखिरी प्रार्थना गर्नभन्दा अगाडि हामी आजको वचन अनुसार प्रभुलाई वचनको लागि प्रभुलाई धन्यवाद दिउँ अनि हामी आफूलाई प्रभुमा समर्पण गरौँ। ओ हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँद्वारा चलाइन चाहन्छु, म तपाईँद्वारा चलाइन चाहन्छु, म तपाईँको मूल्य बढाउन चाहन्छु, म तपाईँले प्रभु मेरो उपयोगिता बढाउनुहोस् ताकि म तपाईँ येशूलाई प्रभु मानिसको अगाडि प्रस्तुत गर्न चाहन्छु। येशूको बारेमा म गुनगुनाउन चाहन्छु, येशूको बारेमा म मानिसलाई बताउन चाहन्छु। मेरो मुखद्वारा मानिसहरूले येशू प्रभुको बारेमा सुनेको म चाहन्छु। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गरौँ।
परमेश्वर साँच्चै आज प्रभु हामी मानिसको लागि हामी भन्न चाहन्छौँ, तपाईँ जिउँदो ईश्वर हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ हाम्रो। आज प्रभु साँच्चीकै तपाईँ असल मित्र हुनुहुन्छ।
Hallelujah, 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 hallelujah.
hallelujah.
तपाईँको छेउको साथीको नाउँ सोध्नुहोस्। हामी यस समयमा साथीको लागि प्रार्थना गर्छौँ, नाउँ काटेर प्रार्थना गर्छौँ। छेउको साथीको नाउँ सोध्नुहोस्, साथीको नाउँ सोध्नुहोस्, छेउको साथीको नाउँ। दायाँ बायाँ सोधे पनि हुन्छ, दायाँ बायाँ सोधे पनि हुन्छ। आउनुहोस् हामीहरू हाम्रो साथीको नाउँ काटेर प्रार्थना गर्नेछौँ कि प्रभुले यो आउँदो हप्ता उहाँको जीवनलाई एउटा प्रभु यीशुलाई, प्रभु यीशु ख्रीष्टको बारेमा बताउनलाई एउटा मौका प्रभुले दिउन्, ताकि प्रभुले हामीलाई उहाँको हातमा रहेर सेवकाई गर्ने मौका प्रभुले हामीलाई दिउन्। हाम्रो साथीको लागि नाउँ काटेर तपाईँको जसको नाम सोध्नु उहाँको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
रबा रबा कशदेरी अन्धरा लबा ला मा ला मा ओरो ल र ल म र ल म र ल म र ल म र ल र ल म र ल म र ल म र ल ओरो म र ल म ल म शुकदोरी ओरो ल म र ल।
प्रभु हामी प्रभु हालेलुया। तपाईँको तपाईँको राज्य तपाईँको अनुग्रह, हाम्रो जीवनमा तपाईँको राज्य, तपाईँको अनुग्रहलाई हेर्ने तपाईँलाई प्रशंसा गर्ने, तपाईँलाई दिनदिनै आत्मिक क्षेत्रमा बढ्ने अवसर हामी प्रभु साँच्चै नै हामी हरेक दिन आज प्रभुको हामी हरेक दिन प्रशंसा गर्ने, तपाईँलाई धन्यवाद चढाउने, तपाईँको छोराछोरी हामी गाउन गाउन
Hallelujah, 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 hallelujah. सकया ल म र ल म
गाउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्।
अर बर बर ल म ल ल म
तपाईँको अनुग्रहलाई हेर्ने असल छोराछोरी बनाउनु आत्मिक क्षेत्रमा अझै हामी बढ्ने
अर बर ल बर ल म ओर ल म ल अर बर ल म ल।
तपाईँको अभिषेक। हालेलुया।
हालेलुया। यी दिनहरूमा हामीले मण्डलीमा ईसाई जीवन चाहिँ एउटा इच्छा गरेर लागि परेर म गर्छु भनेर जिउने जीवन हो भन्ने बारेमा हामीले सिकिराखेका छौँ। अनि आज हामीले जुन साथीको नाउँ हामीले सोधेका छौँ त्यो साथीको लागि यो हप्ताभरि नै हामी प्रभुसँग प्रार्थना गरिदिउँ। तपाईँको साथीले पनि तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ, तपाईँले पनि तपाईँको साथीको लागि प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले हाम्रो लागि येशू प्रभुको बारेमा बताउने प्रभुले हामीलाई मौका जुटाउनुहुनेछ। अनि हामी साँच्चै मानिसहरूलाई परमेश्वर पितासँग मिलाप गराउने येशू ख्रीष्टको राजदूत भइकन स्वर्गका कुराहरू हामी यस पृथ्वीमा बाँडेर हामी हुनेछौँ, किनकि परमेश्वरले हामीलाई नयाँ सृष्टि ल्याउनु भएको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको तपाईँको दासलाई तपाईँले दिनुभएको वचन, जुन वचन हाम्रो बिचमा आएको छ, जुन वचन प्रभु तोड्नलाई पवित्र आत्मा परमेश्वर तपाईँले जुन अनुग्रह गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन चाहिँ खालि हाम्रो मनोरञ्जनको लागि मात्र होइन, यो वचन चाहिँ हामीलाई ईसाई जीवन जिउनको लागि मार्ग निर्देशन हुन सकेको होस्, एउटा उत्साहको कुरो भएको होस् कि हामी ख्रीष्ट येशूमा नयाँ सृष्टि हामी भएका छौँ, पुरानो कुराहरू बितेर गएका छन्, हेर सबै नयाँ भएका छन्। त्यति मात्र होइन, हामीले प्रभु येशू ख्रीष्टमा परमेश्वर पितासँग मिलाप पाएका छौँ। त्यति मात्र पनि होइन, हामी ख्रीष्ट येशूमा परमेश्वरका राजदूतहरू भएका छौँ, ख्रीष्टका राजदूत भएका छौँ, स्वर्गका राजदूत भएका छौँ। अनि त्यो जीवन तपाईँले हामीलाई जिउन दिनुहोस् ताकि हाम्रो जीवन चाहिँ ख्रीष्ट येशूलाई प्रस्तुत गर्ने जीवन हुन सकेको होस्। यो आउँदो हप्ताभरि हामीलाई तपाईँले मौका दिनुहोस्, जहाँ जहाँ हामीलाई मौका हुन्छ हामी त्यहाँ गुनगुनाउन सकौँ, गीत गाउन सकौँ। अहिले हामीले गाए जस्तै नै ख्रीष्ट येशूलाई हामी प्रचार्न सकौँ, ताकि हाम्रो जीवन साँच्चै नै प्रभु एउटा काम लाग्दो जीवन हुन सकेको होस्। तपाईँ परमेश्वरले नै हामीलाई अनुग्रह गर्नुहोस्, यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहोस्।